नारायण। यहाँहरूलाई यो बिहानी सत्रमा नारायणको अभिवादन। यहाँको दिन शुभ बितोस्, मङ्गलको साथ बितोस् भन्ने कामना गर्दै हामी धर्म, संस्कृति, रीतिरिवाज, चाडपर्वको बारेमा सन्देशमूलक कार्यक्रम लिएर प्रस्तुत भएका छौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्दछ यहाँले हेरेर हामीलाई सुझाव दिनुहुन पनि हार्दिक अनुरोध गर्दै हामी भन्दछौँ एकदन्त गणेश। एकदन्त गणेश कसरी रहनुभयो भनेर धेरैको प्रश्न जिज्ञासा पनि आएको थियो। त्यो जिज्ञासालाई म मेट्ने कोसिस गर्दछु। र हाम्रो शास्त्रले के भनेको छ, गणेश एकदन्त हुनुको कारण के हो, कुन शास्त्रले के भनेको छ त यो गणेश एकदन्त हुनुको कारण, यही कथा आज हामी यहाँहरूलाई श्रवण गराउँछौँ। यहाँले गणेश एकदन्त हुनुको कारण के हो यो अवश्य हेर्नुहोला र सुझाव पनि दिनुहुन अनुरोध गर्दै एकदन्त गणेशको हामी भन्दछौँ। एकदन्त भनेको एकदन्त एउटा मात्रै दाँत भएकोलाई एकदन्त भनिन्छ। गणेशको 12वटा नाममध्ये एकदन्ताय नमः यस्तो भनिन्छ। सबैभन्दा प्रसिद्ध एउटा नाम हो एकदन्ताय नमः। एकदन्तं चतुर्हस्तं पाशङ्कुशहलधरं वरं रदं च वरदं हस्तै बिभ्राण मुसक ध्वजम यस्तो बताएको छ गणेश पुराणमा। त्यस भएको हुनाले एकदन्त हुनुको के भनिन्छ भन्दा 5 प्रमुख स्थानीय कथा रहेका छन्। एउटा महाभारत लेख्दाको कथा, महाभारत लेख्दाखेरिको सबैभन्दा प्रसिद्ध कथा छ। यो ब्रह्मवैवर्त पुराणमा पनि आउँछ, गणेश पुराणमा पनि आउँछ। वेदव्यासले महाभारत रचना गर्ने क्रममा यसो विचार गर्नुभयो र गणेशलाई लेख्नलाई यसो विचार गर्नुभयो, गणेशलाई लेख्नलाई छनौट गरियो। व्यासले गणेशलाई प्रार्थना गर्नुभयो, गणेश मान्नुभयो, तर एउटा शर्त थियो। कस्तो शर्त भन्दा व्यासले कस्तो भन्नुभयो भन्दा व्यास भन्नुहुन्छ, म लेख्दै म भन्दै जान्छु, तपाईँ लेख्नमा रोक्नु पाइँदैन, रोक्नु हुँदैन, तपाईँले पनि भन्न रोक्नु पाउनुहुन्न भन्नुभयो। नमान्दै लेख्दा लेख्दै गणेशजीको कलम नै भाँचियो। हेर्नुहोस्, बाचा थियो, लेख्न रोक्न पाउनुहुन्न भन्ने बाचा थियो वेदव्यासको। गणेशको कलम भाँचियो लेख्दा लेख्दै, महाभारतमा आउँछ। लेख्न रोकिएन, रोकिए महाभारत अधुरो हुन्थ्यो। त्यस भएको हुनाले महाभारत लेख्दै हुनुहुन्थ्यो। अनि गणेशजीले तुरुन्तै आफ्नो दाहिने दाँत भाँचेर त्यसलाई कलम बनाएर लेख्नुभयो। त्यही भएर एकदन्त भनेको। अर्को पनि त्यस भएको हुनाले ज्ञानको लागि आफ्नो शरीरको त्याग गर्नुभयो गणेशजीले, त्यस भएर एकदन्त भनियो उहाँलाई। त्यही भएर हामीले पनि आफ्नो शरीरको त्याग गर्न सिक्नुपर्दछ। त्यस भएको हुनाले प्रथम पूज्यो गणेशो भुज्यतो रद बताएको छ। अर्को भनेको परशुरामसँगको युद्ध कथा बताएको छ। यो शिव पुराण, स्कन्द पुराणमा आउँछ। परशुराम कैलाशमा गएको बेला शिव भगवान ध्यान गर्दै हुनुहुन्थ्यो। अनि गणेशजीलाई ढोकामा द्वारपालले राखिएको थियो र परशुराम भित्र पस्न लाग्नुभयो, शिवजीको दर्शन गर्न जान लाग्नुभयो। त्यसपछि गणेशजीले रोक्नुभयो। धेरै समय युद्ध भयो। युद्ध भइसकेपछि गणेशजीलाई परशुरामले के गर्नुभयो, आफ्नो वंशहरू प्रहार गर्नुभयो। शिवजीले दिएको वंशहरू प्रहार गर्नुभयो। वंशहरू प्रहार गरिसकेपछि अनि त्यहाँबाट सबै दाँत भैँमा झरे र भगवान नारायण बालक बनेर फेरि परशुरामलाई सम्झाउनु भयो। अनि सम्मान गरेर गणेशजीको सम्मान गर्नु, शिवजीको सम्मान गर्नु भन्नुभयो। र त्यसपछि उहाँले के गर्नुभयो, एक दन्त बनाइदिनु भयो। अर्को भनेको चन्द्रमालाई श्राप दिने कथा पनि छ, यो गणेश पुराणमा आउँछ। गणेश जन्मोत्सवमा चन्द्रमाले गणेशको मोट उपेट मुसाको सवारी देखेर हाँस्न लागे। क्रोधमा गणेशले चन्द्रमालाई श्राप दिनुभयो कि आजदेखि तँलाई कसैले देख्दैन।
भनेर यसरी श्राप दिनुभयो। देवताले बिन्ती गर्नुभयो, गणेशले श्राप आधा गर्नुभयो, तर क्रोधले गर्दाखेरि के भयो, गणेशजीको दाँत भाँचियो र त्यहाँमाथि एकदन्त भएको कथा पाइन्छ। अर्को भनेको समुद्र मथनको कथा पनि पाइन्छ ब्रह्मवैवर्त पुराणमा। समुद्र मथनमा विष निस्केको थियो, कालकूट नाम गरेको विष। सबै देवी देवताहरू डराउनु भयो। डराइसकेपछि गणेशजीले विषलाई दाँतले थिचेर रोकिरहनु भयो। एउटा मात्रै दाँतले थिचेर रोकेको हुनाले त्यस क्रममा एउटा दाँत भाँचियो, त्यही भएर उहाँलाई एकदन्त भनिन्छ। अनि गजासुरको कथा पनि आउँछ शिव पुराणमा। गजासुर राक्षससँग युद्ध गर्दा गणेशको एउटा दाँत भाँचियो, त्यसपछि एकदन्त भन्ने नाम राखियो। हेर्नुहोस् गणेशजीको। त्यस भएको हुनाले गणेशजीको शास्त्रमा शरीरको हरेक अङ्गको अर्थ हुन्छ। हेर्नुहोस् कस्तो छ भन्दा दाँत एकाग्रता, एवमेव अद्वितीय एकमात्र ब्रह्म यो बताएको हुनाले दाँत एउटा मात्र रह्यो, त्यही भएर भाँचिएको दाँत रह्यो। उहाँको त्याग त्यस्तो थियो, गणेशजीको त्याग, ज्ञान र धर्मको लागि सर्वस्व त्याग गर्ने गणेशजी हुनुहुन्थ्यो। गणेशजी भाँचिएको दाँत फेरि लेखनी भयो। हेर्नुहोस्, भाँचिएको दाँत लेखनी बनाउनु भयो, फेरि लेख्नुभयो, शास्त्रको रचना गर्नुभयो। त्यस भएको हुनाले गणेशका के छ भन्दा भाँचिएको दाँत छ लेखनी, विद्याको देवता हुनुभयो, लेखनका खान ज्ञान शास्त्रका रक्षक हुनुभयो। अनि अङ्कुश उहाँले प्राप्त गर्नुभयो मनलाई नियन्त्रण गर्नको लागि, पास लिनुभयो पापलाई बाँध्नेवाला। कस्तो भन्दा गणेशमा अद्वैत भाव भन्ने थियो। यो अद्वैत भाव एउटा मात्र ईश्वर छ भन्ने गणेशजीमा भाव भएको हुनाले गणेशजीलाई एकदन्त भनिन्छ। एकदन्त गणेश स्वरूप कस्तो हुन्छ भन्दा गणेश एकदन्त हुनुहुन्छ। एकदन्त भगवान गणेशको पूजा अर्चना गर्नुपर्दछ। के बताएको छ भन्दा एकदन्तं महाकायम लम्बोदरं गजाननं विघ्ननाशकरं देवं हेरम्बं प्रणमाम्यहम्, यस्तो बताएको छ। एकदन्त भगवान लम्बोदर हुनुहुन्छ, गजानन हुनुहुन्छ, विघ्नलाई नाश गर्नेवाला हुनुहुन्छ, तपाईँलाई प्रणाम गर्दछु भनेर बताएको छ। त गणेशजी रातो र सेतो रङको स्वरूप हुनुहुन्छ। चारवटा हात छन्, दाहिने माथि वरदमुद्रा, दाहिने तल भाँचेको दाँत, बायाँ माथि पास, बायाँ तल अङ्कुश, अनि उहाँको सवारी चाहिँ मुसो रहेको छ। कमल र सिंहासनमा उहाँ बस्नुहुन्छ। एकदन्त यस्तो भगवान गणेशजी हुनुहुन्छ। उहाँको मन्त्र यस्तो रहेको छ, एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्, यस्तो बताएको छ उहाँको गणेशजीको मन्त्र। उहाँलाई विद्या बुद्धि लेखनमा सफलता प्राप्त गर्दछ उहाँको यो मन्त्र जप्नाले। एकदन्त र व्रतको महत्त्व पनि रहेको छ। बुधबार चतुर्थी, बुधबार चतुर्थी तिथिमा ज्यादै एकाग्र भएर पढ्नु पर्दछ। जसलाई विद्यार्थीको लागि पढाइमा एकाग्रता हुन्छ, लेखकको लागि लेखनमा सिद्धि प्राप्त हुन्छ, विघ्ननाश हरेक काममा बाधा हट्दछ। जसले यो एकदन्तको कथा पढ्छ सुन्छ भने ज्ञान र यश उसले प्राप्त गर्दछ। त्यस भएको हुनाले गणेशको एउटा दाँत भाँचिनु भनेको कमजोरी होइन कि सबैभन्दा ठुलो शक्ति हो। हेर्नुहोस् कस्तो भन्दा महाभारत जस्तो ठुलो ग्रन्थ लेख्न आफ्नो शरीर पनि उहाँले त्याग गर्नुभयो। त्यस्तो त्यागी हुनुपर्दछ भन्ने गणेशजीले सिकाउनु भएको छ। हेर्नुहोस्, हामीलाई गणेशजीले सिकाइरहनु भएको छ। हामीले पनि अहङ्कारको एउटा दाँत भाँच्नुपर्छ, तब मात्र हामीमा के हुन्छ, ज्ञान चाहिँ पस्दछ। त्यसैले गणेशलाई विद्यादाता र लेखक भनिन्छ। त्यस भएको हुनाले यस्तो महाभारत लेख्दा कलमको सट्टा दाँत भाँच्नुभयो, ज्ञानको लागि त्याग र एकाग्रता चाहिन्छ भन्ने कुरा उहाँले हामीलाई सिकाउनु भएको छ गणेशजी महाराजले। त्यही भएर गणेशजी महाराजलाई विद्या बुद्धि प्राप्त गर्नको लागि, विघ्न नाश गर्नको लागि एकदन्तो महाकायो वक्रतुण्डो गजानन लम्बोदर विकटस विघ्नराजो विनायक यस्तो बताएको छ। भगवान गणेश ज्यादै प्रभावशाली हुनुहुन्छ गणेशजी महाराज, र गणेशजी महाराजले संसारलाई मोक्षवती प्रदान गर्नुहुन्छ र उनै गणेशजीको हामीले एकदन्तो महाकायो वक्रतुण्डो गजानन लम्बोदरो विकटस विघ्नराजो विनायक यस्तो भगवान गणेशलाई प्रार्थना गर्दै गणेशजीलाई हामीले नमस्कार गर्नुपर्दछ। प्रभु गणेश, गुरु गणेश, उहाँलाई मनपर्ने भनेको लड्डु, गणेशजीलाई लड्डु ज्यादै मन पर्दछ। ताम्बुल पान चढाउनु पर्दछ गणेशजीलाई र रातो वस्त्र गणेशजीलाई मन पर्दछ। रातो वस्त्र गणेशजीलाई अर्पण गर्नुपर्ने हुन्छ। दुबो गणेशजीलाई, रक्तपुष्प गणेशजीलाई अर्पण गर्नुपर्ने हुन्छ र नरिवेल, सिङ्गो नरिवेल, काँचो नभएर सुकेको नरिवेल भगवान गणेशजीलाई मन पर्दछ। र गणेशजीलाई एकदन्त रहनका कारण यस्तो भएको हुनाले यहाँले गणेशजीको पूजा अर्चना गर्दै विशेष चतुर्थीको दिनमा मङ्गलबार पर्यो भने ज्यादै पवित्र हुनेछ र यहाँले गणेशजीको पूजा अर्चना, एकदन्तवाला गणेशजीको पूजा अर्चना गर्दै जानुहोला। गणेशजी शान्त स्वभावको हुनुहुन्छ। सबैलाई के गर्नुहुन्छ भन्दा सबैलाई वरदान प्रदान गर्नुहुन्छ, विघ्नलाई नाश गर्नुहुन्छ। र उहाँको अग्र पूजा किन भयो भन्दा सारा भगवान एक दिनको कुरा हो, गणेशजीमा र कुमार महाराज अगाडि बढ्दै जान लाग्नुभयो, मेरो पूजा पहिला हुनुपर्दछ भन्दै जाने क्रममा गणेशजी भगवानले के गर्नुभयो भन्दा माता पितालाई नै परिक्रमा गर्नुभयो। जसले सातचोटि पृथ्वीलाई परिक्रमा गर्दछ त्यसको पहिलो पूजा हुन्छ भनेर भोले बाबाले कुमार र गणेशलाई भनिदिनु भयो। कुमारजी आफ्नो वाहनमा चढेर जानुभयो पृथ्वीलाई सातचोटि फन्को लगाउनुको लागि। गणेशजीको वाहन भनेको मुसो थियो। मुसो भएको हुनाले गणेशजीले यसो विचार गर्नुभयो, अब म के गर्ने होला, यो मुसो त हिँड्न सक्दैन, दौड्न सक्दैन, उड्न सक्दैन, अब के गर्ने होला, मैले पहिलो पूजा नपाउने भएँ, मैले पृथ्वीलाई सातचोटि परिक्रमा कसरी गर्नु भनेर अप्ठ्यारो परेको बेलामा अनि अन्तिममा गणेशजीले माता पितालाई नै, यो संसारमा सबैभन्दा ठुलो देवी देवता भनेको माता पिता हो, माता पिताभन्दा ठुलो गुरु देवता कोही हुँदैनन्, संसारमा कोही हुँदैन भनेर माता पितालाई सातचोटि परिक्रमा गर्नुभयो। माता पितालाई सातचोटि माता पितालाई परिक्रमा गरेर साष्टाङ्ग दण्डवत गर्नुभयो। आठवटा अङ्गले प्रणाम गर्नुभयो गणेशजीले। उनै माता पितालाई प्रणाम गर्नुभयो र कुमारजी पनि आइपुग्नुभयो। कुमारजी आइपुगिसकेपछि भगवान् भोले बाबाले भन्नुभयो, हेर कुमार, आज गणेशजीको पहिलो पूजा हुनुपर्दछ, किन भन्दा माता पिताभन्दा ठुलो देवता संसारमा कोही हुँदैनन्। आज माता पितालाई सातचोटि परिक्रमा गरे, पृथ्वी सातचोटि परिक्रमा गरेको फल यस यिनीलाई गणेशलाई प्राप्त भयो भनेर गणेशको अग्र पूजा भोले बाबाले राखिदिनु भयो र गणेशको अग्र पूजा हुनेछ। विघ्नराज विनायक, विघ्नलाई नाश गर्नेवाला भगवान गणेशजी हुनुहुन्छ। त्यही भएर विघ्नलाई नाश गर्नको लागि उनै भगवान गणेशजीको हामीले आराधना गर्नुपर्दछ। विघ्नेश्वराय वरदाय स्वरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियाग विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। माता यच उमा देवी पिता यच शङ्कर मूषको बाण यस्य सर्वपाप विनायक। यस्तो भगवान गणेशजी हुनुहुन्छ। मूषको वाहनमा बस्नेवाला भगवान गणेशजी लम्बोदर लामो सुँड भएका भगवान र ठुलो भुँडी भएका भगवान गणेशजी, उहाँलाई अर्पण गर्नुपर्दछ नैवेद्यहरू। भगवान गणेशजीलाई मोदक लड्डुहरू अर्पण गर्दै भगवान गणेशजीलाई अनि निराजन आरती गर्दै भगवान गणेशजीको पूजा अर्चना रक्त पुष्पद्वारा, रक्त चन्दनद्वारा, रक्त चन्दन ज्यादै मनपर्दछ गणेशजीलाई र गणेशजीलाई रक्त चन्दन अर्पण गर्नुपर्दछ र रक्त पुष्प रातो फुल गणेशजीलाई अर्पण गर्नुपर्दछ। नरिवेलहरू गणेशजीलाई, ताम्बुल पानहरू गणेशजीलाई अर्पण गर्नुपर्दछ। त्यसो भएको हुनाले एकदन्त गणेशजीका एकदन्त हुनुहुन्छ। यस्ता एकदन्तवाला भगवान गणेशजी आज हामीमा कुनै पनि विघ्न बाधा आइ नपरोस् भन्नको लागि गणेशको प्रार्थना, गणेशको पूजा गरिन्छ। कुनै पनि विघ्न बाधा नआओस्, काम सुचारू रूपमा गर्न सकियोस् भनेर उनै गणेशजीलाई प्रणाम गर्दै एकदन्तो महाकायो वक्रतुण्डो गजानन लम्बोदरो विकटश्च विघ्नराजो विनायक भन्दै हे भगवान एकदन्त गजानन लम्बोदर विघ्नलाई नाश गर्नेवाला हे विनायक भनेर भगवान गणेशजी हुनुहुन्छ। हे विनायक, उनै विनायक आज उनै विनायकको हामी पूजा गर्दछौँ। हामीलाई पनि यो उपत्यकालाई पनि विनायक गणेशजीले रक्षा गर्नुभएको छ। चम्पक विनायक, हेर्नुहोस्, चम्पक विनायक, अशोक विनायक, कमल विनायक, जल विनायक, सिद्धि विनायक, हेर्नुहोस् हामीमा यो उपत्यकामा विनायकहरू रहनुभएको छ, गणेशजी महाराज रहनुभएको छ। त्यस्तै चार नारायणले हामीलाई रक्षा गरिरहनु भएको छ यो उपत्यकालाई। चाङ्गु नारायण, इचङ्कु नारायण, विशङ्कु नारायण, शेष नारायण। हेर्नुहोस्, त्यस भएको हुनाले आइतबाराई, धुम्बाराई, बज्रबाराई आदि देवीहरूले पनि हामीलाई रक्षा गरिरहनु भएको छ हामीलाई। त्यस भएको हुनाले यो सबै कुराहरूलाई बुझ्दै, धर्म संस्कृतिलाई बुझ्दै, रीतिरिवाजलाई बुझ्दै हामीले गजानन भगवानको आनन्दसँग पूजा अर्चना गर्दै जानुपर्ने हुन्छ। गजानन भगवानलाई पाद्य अर्घ आचमनीसहित षोडशोपचारले भगवान गणेशजीको पूजा अर्चना गर्नुपर्दछ। सर्वप्रथम आसन राखेर, आसन राख्दै भगवानलाई पूजा अर्चना गर्नुपर्दछ। षोडशोपचारले भगवान गणेशजीको अर्चना गर्ने। गणेशजी ज्यादै प्रभावशाली, गणेशजीलाई केही चाहिँदैन, दुबो भए पुग्दछ। गजाननलाई दुबो, हेर्नुहोस्, गणेशजीलाई ज्यादै प्रिय मान्ने, आनन्द लाग्ने समुद्र मथनबाट निक्लेका दुबो, त्यहाँबाट समुद्र मथनबाट देवी र दानवहरू के हुन लाग्यो, युद्ध भएर अमृतको घडाबाट जल खसेको हुनाले त्यहाँबाट दुबोको उत्पत्ति। दुबो कहिले नमर्नेवाला, त्यो दुबो गणेशजीलाई अर्पण गरिन्छ। त्यसपछि गणेशजीलाई दुध, दही, घिउ, मह, सखरद्वारा गणेशजीलाई स्नान गराइन्छ र भगवानलाई गणेशजीलाई वस्त्र अर्पण गर्दै भगवानलाई चन्दनहरू ज्यादै, रक्तचन्दन मैले भनेको थिएँ, रक्तचन्दन ज्यादै मनपर्ने भएको हुनाले गणेशजीलाई यसरी रक्तचन्दनद्वारा पूजा अर्चना गर्ने। र एकदन्त भगवान हजुर एकदन्त रहनका कारण यस्तो मैले आज कथा सुनेको छु। प्रभु हे गजानन, ममा पनि विघ्न बाधा कुनै पनि आइ नपरोस् प्रभु भन्नको लागि उनै गणेशलाई प्रणाम गर्दै नमस्कार गर्दै हामीले पनि जीवनमा गणेश जस्तो हुन सिक्नु पर्दछ। किन भन्दा गणेशजीले मातापितालाई नै सर्वस्व मान्नुभयो। आज हामीले पनि आफ्ना मातापितालाई सर्वस्व मान्नु पर्दछ। मातापिता नै पहिलो गुरु, पहिलो देवता भनेको मातापिता। गणेशजीले सिकाउनु भएको बाटो हामीले अवलम्बन गर्नुपर्दछ। आज मातापितालाई 7 चोटि परिक्रमा गरेर पहिलो पूजा प्राप्त गर्नुभयो भने हामीले पनि मातापितालाई के गर्नुपर्छ भन्दा श्रद्धा र विश्वासको साथ बाँचुन्जेल उहाँको सेवा सुसारा गर्नुपर्दछ। तातो चिसो के चाहिन्छ उहाँलाई सबै हामीले टक्राउनु पर्दछ मातापितालाई। र उहाँको विघ्न बाधा हेर्नु हुँदैन, उहाँको दुःख कष्ट निवारण गर्ने कोसिस पुत्रले गर्नुपर्दछ। पुत्रले छोराले मातापितालाई वृद्धाश्रममा राख्ने होइन। हामी त वृद्धाश्रममा राख्दछौँ मातापितालाई, बुढा भएका मातापितालाई वृद्धाश्रमतिर धकेल्दछौँ र आफ्नो जहान परिवारलाई लिएर कोलोनीमा बस्दछौँ। यो विडम्बना हो। मातापिता पहिलो गुरु, पहिलो देवता, उहाँको सम्मान हामी गर्न जान्दैनौँ। गणेशजीले सम्मान गर्नुभयो, त्यही भएर आदर सत्कार बाँचुन्जेल सत्कार गर्नुपर्दछ र अन्त्य अन्त्य अवस्थामा उहाँको कार्यक्रिया गर्दै हामीले उहाँको लागि दान धर्म गर्दै र प्रत्येक वर्षमा उहाँलाई श्राद्ध आदि कर्म गर्दै पितृकर्म गर्दै हामीले उहाँको कर्म चुक्ता गर्नुपर्दछ। आज माता पिताले दिनुभएको आशीर्वादले हामीले खाएका छौँ, हाम्रो आशीर्वादले हाम्रा छोराछोरीले खानेछन्। मातापिताको आशीर्वादले, धर्मको पितृको आशीर्वादले। र आज गणेशजीको वाहन मुसो, हेर्नुहोस्, त्यस्तो मुसोको पनि पहिला गणेशको पूजा गर्नुभन्दा अगाडि मुसोको पूजा अर्चना गर्दै, वाहनको पूजा गर्दै गणेशजीको पूजा अर्चना गर्नुपर्दछ। र मातापितालाई कहिले पनि अपहेलना गर्नु हुँदैन भन्ने सन्देश गणेशजीले दिनुभएको छ। एक दन्तवाला गणेशले दिनुभएको छ। हामीले पनि उनै एक दन्तवाला गणेशले दिएको कुरालाई हामीले स्वीकार गर्दै मातापिता नै पहिलो देवता हुन् भनेर उहाँको सदा सहायता, मान मर्यादा, प्रेम, सद्भाव राख्दै बाँचुन्जेल उहाँको सद्भाव, माया, प्रेम र उहाँलाई इच्छा परिपूर्ति गर्दै बाँचुन्जेल उहाँको इच्छालाई परिपूर्ति गर्नुपर्दछ। र अन्त्य अवस्थामा पनि उहाँको काजक्रिया गरियो भने गणेशले दिएको हामीलाई फल हामीलाई प्राप्त हुनेछ। त्यही भएर सज्जनवृन्द, यस्तो गणेशजी हुनुहुन्छ, उहाँले हामीलाई शिक्षा दिनुभएको छ। कहिले पनि विचलित हुनु हुँदैन भन्ने शिक्षा उहाँले हामीलाई दिनुभएको छ। महाभारत लेख्दाखेरि कलम भाँचिएर के भयो त, महाभारत अधुरो हुन्छ भनेर उहाँले आफ्नो दाँतलाई नै के गरिदिनु भयो भन्दा कलम बनाइदिनु भयो। त्यही भएर काममा अटुट रूपमा आफ्नो जे काम गर्दछ त्यो काममा अटुट रूपमा गरिरहनु पर्दछ। कामलाई वित्यास पार्नु हुँदैन, विघ्न पार्नु हुँदैन भन्ने सन्देश हामीलाई गणेशजीले दिनुभएको छ। गणेशजीले दिनुभएको सन्देश आज हामी मान्नुपर्दछ। आज हामी मान्दैनौँ, गणेशजीले गणेशको पूजा त गर्दछौँ, तर उहाँले दिएको सन्देश हामीले मान्दैनौँ। मातापितालाई मानेका छैनौँ। आज कतिले वृद्धाश्रमतिर धकेलिरहेका छौँ। अनि आफ्नो काममा अटुट रूपमा हामी गर्दैनौँ। काममा विघ्न बाधा अनेक किसिमको आउँदछ। त्यो काममा हामी अटुट रूपमा त्यो कामलाई सफलीभूत बनाउन सक्दैनौँ। त्यही भएर हामी मोक्ष नभएका हौँ। मोक्ष नहुने कारण त्यही भएर हो। मोक्ष भनेको क्षय नहुने ठाउँ, नाश नहुने ठाउँ। यत्र गत्वा निवर्तन्ते तद्धाम परम मम, जहाँ गएपछि फर्केर आउनु पर्दैन, त्यो परमधाम त्यसैलाई प्राप्त हुन्छ।
जसले एकदन्तवाला गणेशजीको ध्यान गर्दछ, गणेशजीलाई पूजा अर्चना गर्दछ र गणेशजीको भाव कोमलको फुलमाथि राखेर भाव प्रकट गर्दछ र उहाँको मन्त्र जप्दछ भने उसले संसारमा फर्केर आउनु पर्दैन। यस्तो विघ्नराज गणेशजीलाई प्रणाम गर्दै हाम्रो निर्धारित समय सकिसकेको हुनाले यहाँको दिन शुभ बितोस्, मङ्गलको साथ बितोस् भन्ने कामना गर्दै एकदन्त गणेशजीलाई प्रणाम गर्दै आजको लागि हामीलाई पनि बिदा दिनुहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हरि ओम तत्सत्।